सफल, त पनि राम्रोसँगले घर जा, म पनि घर जान्छु।
खै आजकलको केटीहरूको म कुरै बुझ्दिनँ।
सरगम, त किन रोको? तैँले आज सब देखिस्, त्यो कुरा सत्य होइन।
मैले मेरो आँखाले देखेको चाहिँ कसरी सत्य हुँदैन?
आँखाले देखेको मात्रै सबै कुरा सत्य हुन्छ भन्ने छैन नि सरगम।
मैले आँखाले मात्रै देखेको होइन, सुनेको पनि।
सब तेरो लागि थियो सरगम।
के रे के रे, फेरि भन त, सब मेरो लागि थियो रे? तेरो त्यो सब बहाना मात्रै, पर जा। मेरो लागि रे, यो सब बहाना गर्छ।
लौ न मधु, के भयो तिमीलाई? लौ न नि, चोट पनि लागेछ। तिमी यहीँ बस्दै गर, म पानी तिम्रो ब्लड पखाल्नको लागि पानी लिएर आउँछु। हे भगवान्, अब मैले मेरो साथीलाई कसरी पानी लगिदिउँ? मनिषा, ए मनिषा, यहाँ छिटो आइज त।
ल नि, के भयो यसलाई?
यसलाई किन कसै बोल्दैनौ?
मलाई के थाहा, उसलाई सोध्न अब।
केही होइन। कोही होइन भन्छस् नि, यस्तो टाउकोमा चोट लागिरहेको छ। होइन, के भयो, के पनि बोल्दिनस् त?
के होइन बाबा, बाटोमा आउँदै थिएँ, ढुङ्गामा ठोकेर लडेको हो।
यो बाटो हिँड्न नजान्ने त मान्छे होइन, दालमा कुछ काला है।
जा बहिनी, भित्रबाट मधुलाई तातो पानी लिएर आइदे।
हुन्छ दाइ।
होइन त, के गर्दैछस्? किन बेसरी कामेको? लौ न नि, के भयो यसलाई? धामिनी पो निस्किने जस्तो थिए। ठुलो मम्मी, तपाईँ कता हुनुहुन्छ? सरगम त झाँक्री बन्ला जस्तै चाहिँ कामेको कामै थिए।
होइन त, के भन्छ, सरगम झाँक्री निस्किन आँट्यो अरे?
हो काकी, नपत्याए आउनु न भित्र हेर्न। होइन, अघिसम्म त काम्दै थिइस् त, अहिले त ठिकै छेस् त। होइन, तँलाई कसैले टुनामुना लगाए जस्तो छ त।
होइन त, के भन्छस्? अघि झाँक्री निस्किन्छ भन्थिस्, अहिले फेरि टुनामुना लगाएको छ भन्छस् त, के भएको त?
अनि के त काकी, यो सिरकमा लुकेर काम्दै थिएँ।
ए, साँच्चै हो कि क्या हो? सिरकमा लुकेर किन काम्नु हो कि क्या हो त्यसो भए?
अनि के त, म बाहिर गएर कराउन थालेपछि टुनामुना लगाउनेले थाहा पाएछ, त्यसैले बन्द गरिदिएछ यसलाई।
होइन त, कति बकबक गरे कि एकछिन चुप लागेर बस्न सक्दिनस्? मलाई पनि त उठाएर सोध्न सक्थिस् नि के भएको थियो भनेर। अझै नबोल्ने।
साँच्ची नै टुनामुना लाएकै हो भने त बिजुवा लिएर उयो गर्नुपर्छ है, नभए बौलाउन सक्छ नि। पल्लो हरे कान्छी त बौलाएर हिजो अस्ति त्यस्तो हुन सक्छ नि।
काकी पनि जे नबोल्नु न, मलाई कसैले टुनामुना लगाएकै छैन।
खोइ के खोइ के, मैले यो कुरा बुझ्नै सकिनँ। तर उसको आमा कहाँ गएको छ? आएपछि सुनाउनु है आमालाई।
ल ल काकी।
ल ल, म लागेँ।
ल त मनिषा, सफल, म घर जान्छु अब।
म पुर्याइदिन्छु नि।
पर्दैन, मलाई ठिक भइसक्यो, म आफै जान्छु।
होइन होइन, म पुर्याइदिन्छु।
पर्दैन पर्दैन, म आफै जान्छु, तिमीले पुर्याइदिनु पर्दैन। फेरि भरे सरगमले देख्यो भने नराम्रो सम्झिन्छ होला। होस्, सफललाई पुर्याइ माग्दिनँ, म आफै जान्छु।
होइन मधु, के भयो? किन एकोहोरिएको?
होइन होइन, म अघि लडेर ब्यालेन्स मिलाएको नि, तिमीहरू बस्दै गर ल, म जान्छु। होइन, दाइले पुर्याइदिन्छु भन्नुभएको छ, किन मान्दिनस्? पर्दैन, म आफै जान्छु।
तैँले साँच्चै मेरो मम्मीलाई भन्दिनस्? मेरो शिरमाथि हात राखेर कसम खा।
यो कुरा त जटिल नै हो नि सरगम, यो कुरा त ठुलो मम्मीलाई भन्नै पर्छ।
तँ धेरै जान्दैनौ, खुटुमालाई कसम खा।
ल ल भन्दिनँ, तेरै कसम।
ल ल भयो।
होइन, के भयो तँलाई? होइन, त किन हतारिँदै हिँड्दैछस्? कहाँ जान लागेको?
कहीँ पनि होइन आमा।
कुनी हतार हतार कुद्दैछस् त?
ला, आमाले त सुन्नु भएन हामी बोलेको। बाबासिकाले भन्ने हो कि फेरि?
होइन आशिका, के भयो? बिरामी छस् कि क्या हो?
केही पनि भएको छैन ठुलो मम्मी, त्यत्तिकै बसिराखेको।
होइन, आज सरगमलाई के भएको छ?
ठुलो मम्मी, सरगम अघि।
हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नुको लागि बिपिएल अफिसियललाई सब्सक्राइब हानिदिनु होला। Bye guys, lots of love. अर्को पार्टमा भेटौँ ल।